नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामीले दुईजना यस्ता व्यक्तित्वहरू बोलाएका छौँ जसले नेपालको समग्र राजनीतिक प्रक्रिया मात्रै होइन, विश्व राजनीतिमा आएका परिवर्तनहरूमाथि समेत विहङ्गम दृष्टिकोण राख्न सक्नुहुन्छ। राजनीतिक विश्लेषक विष्णु सापकोटा विवेकशील साझा पार्टीसँग आबद्ध हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ मुमाराम खनाल। आजको नेपालको राजनीति कता गइरहेको छ र जानु कता पर्थ्यो, आज हामी यही विषयको पावर भ्युजमा छौँ। तपाईँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
विष्णुजीबाट सुरु गर्छु। तपाईँको एउटा लेख पढ्दै थिएँ म, होइन, नेपालमा हामीले संविधानमा पनि समाजवादतर्फको यात्रा लेख्यौँ। अबको हाम्रो यात्रा सरकार जसको बनायो नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको, उहाँहरूले पनि मुलुक अब समाजवादमा जान्छ र हामी अब मुलुकलाई समाजवादमा लगी छोड्छौँ भन्नु हो। तपाईँले लियो तोस्ताएको एउटा घोडाको कथासँग नेपालका नेताका भनाइलाई जोड्नु भएको छ। त्यो घोडाले सोच्ने कुरा र हाम्रो नेताले सोच्ने कुरा उस्तै भयो?
दुर्भाग्यवश भनौँ त, दुर्भाग्यवश भन्ने शब्द नै गैर मार्क्सवादी होला फेरि, यो भाग्यबाट समाजवादको कुरा गर्दा जे होस् त्यस्तै देखियो। मलाई के लाग्छ भने त्यो तपाईँले सम्झाउनु भएको प्रसङ्गसँगै जोडेर यो विषयमा कुरा राख्दाखेरि एक त नेपाली राजनीतिमा नेपाली जनतामा समाजवादप्रति चाहिँ गहिरो प्रेम छ। त्यो प्रेम हुनु राम्रो हो। यहाँ समाजवाद ठिक कि बेठिक भन्ने प्रसङ्गै होइन, हजुर भयो परेन।
बुझेर त्यो के हो भनेर भएको प्रेम परेन।
के भयो भने नेपाली काङ्ग्रेसमा खास गरी बीपी कोइरालाले समाजवाद भनिदिनु भएको। अब एकातिर यति धेरै वामपन्थी दलहरूले गरेको राजनीतिमा अब साम्यवाद भनियो, कम्युनिजम भनियो, तर अब समाजवाद भन्दा चाहिँ लोकतन्त्र मिसिएको पनि हुन सक्यो, नमिसिएको पनि स्वीकार्य शब्द भयो। त्यसले गर्दा यो संविधानमा
अर्थात् काङ्ग्रेसले पनि बेच्न मिल्ने, कम्युनिस्टले पनि बेच्न मिल्ने साझा शब्द भयो।
हजुर साझा शब्द भयो। त्यही भएर होला संविधानमा समाजवाद उन्मुख बन्यो। नेपाली काङ्ग्रेसले पनि अब हाम्रा नेता बीपी कोइरालाले भनेको समाजवाद भन्ने बुझे, सबै वामपन्थी दलहरूलाई त हामीले भनेको कम्युनिजम समाजवाद एकदम सजिलो भयो, त्यतिसम्म पनि ठिकै छ। तर अहिले हेरौँ यो समाजवाद भनेको के हो त भनेर कसैले भन्नु नपर्ने, तर सबैले हामी अब समाजवादतर्फ अगाडि बढ्यौँ भनेर भनिदिने होइन। उदाहरणको रूपमा म फेरि पनि भनौँ, समाजवाद ठिक कि बेठिक भन्ने तर्क होइन, कसैलाई ठिक लाग्ला कसैलाई बेठिक लाग्ला, कस्तो खालको समाजवाद ठिक कस्तो खालको बेठिक त्यसमा आफ्नो तर्क हुन सके। तर अहिले नेपालमा यो विगत 20-25 वर्ष भनौँ अथवा 47 सालदेखिको लगभग 30 वर्षै जति हुन लाग्यो, यो बिचमा अपनाइएका अर्थ राजनीति अथवा विभिन्न राजनीतिक दर्शन तिनै समाजवादी थिए कि तीभन्दा फरक समाजवाद भन्न खोजिएको हो, अथवा केही पनि फरक हुनु नपर्ने पहिलाभन्दा, फरक छौँ भन्न पनि नपर्ने, चिन्तन नै गर्नु नपर्ने, तर हामी यो मितिसम्म समाजवादमा थिएनौँ, अब समाजवादमा गयौँ भनेर भनिदिने। तर त्यो भनेको के हो भन्दा
त्यहाँ जाँदा हुन्छ के र नजाँदा हुन्छ के बुझाउनु नपर्ने।
एक त त्यो समाजवादमा जान्छौँ भनेको कुन समाजवादमा जान्छौँ भनेको हो होइन, कुन, किनभने समाजवाद त एउटा प्रजातान्त्रिक अथवा लोकतान्त्रिक समाजवाद होला, एउटा चाहिँ एकदमै साम्यवादी खालको समाजवाद होला, एउटा भनौँ न चिनको जस्तो राजनीतिक हिसाबमा समाजवाद भन्न सकियो, आर्थिक हिसाबमा उदारवाद हो कि होइन, अथवा पूर्व सोभियत सङ्घको खालको समाजवाद हो कि, अथवा भारतमा नेहरूले नै भनौँ न 1990-91मा खुला उदारपन्थीतिर जानुभन्दा पहिलाको भारतको जस्तै समाज भन्दा यो केही पनि भनिएको छैन। नेताहरूलाई थाहा छ होला, तर समाजवाद भनिदिएपछि हाम्रा कार्यकर्ता समर्थक जनता पनि खुसी हुन्छन्। घोषणा गरिदिने हामी यो मितिबाट समाजवादमा गइयो अथवा यो अहिले जहाँ छौँ हामी समाजवाद हो भन्ने खालको यो दुःखद स्थिति हो। भन्नको मतलब के भने त्यो राजनीतिक तहमा आर्थिक राजनीतिक दार्शनिक भनौँ न हिसाबमा हामी अब एउटा डिपार्चर लिँदैछौँ, पहिलाभन्दा फरक यस हिसाबमा जाँदैछौँ ताकि नेपाल पहिलाभन्दा राम्रो हुन्छ भन्ने भनिदिनु नपर्ने, अब समाजवाद हो भन्ने पुग्ने।
शब्द राजनीति गरिदिने।
हजुर हजुर
मुमारामजी, यो बोली व्यापार, राजनीतिको बोली व्यापार, जनताले त्यसैलाई पत्याएर मत हालिदिने र अनुमोदन गरिदिने, बोल्ने र गर्नु नपर्ने राजनीति त्यसैको नाम हो।
होइन, त्यसको नाम नहुनु पर्ने हो। तर अब नेपालको सन्दर्भमा चाहिँ तपाईँले कुरा गर्दा नेपालको मात्रै होइन, थुप्रै देशहरूमा राजनीतिले ठिक ट्र्याक चाहिँ लिएन भने त्यो चाहिँ बर्गेल लिएर अनि बहसहरू के हुने त भन्दाखेरि त्यसले परिणाम चाहिँ नदिने होइन, तर सुन्दर सपना देखाउन चाहिँ नछोड्ने। त्यसमाले कुरामा जे कुरा भइरहेछन् त्यो काम किन हुँदैन त, काम किन भइरहेको छैन त भन्दाखेरि हाम्रो त एउटा कुरा अलिकति संस्थागत चाहिँ स्मरण गर्ने जुन चाहिँ एउटा तरिका हुन्छ होइन, त्यो मेमोरीको पनि हाम्रो चाहिँ यति सर्ट टर्ममा चाहिँ त्यो मेमोरी हाम्रो चाहिँ जान्छ नि, लस हुन्छ नि। एकपटक एउटा कुरा नेताले गर्छ होइन, त्यो कुराको कति विश्वसनीयता छ भनेर त्यसलाई जाँच परख गर्ने हाम्रो चाहिँ पढाइको पनि त्यो त्यसरी
अर्थात् यो नेताले कति बेला के बोलेको थियो, यो दलले कति बेला के प्रतिज्ञा या प्रतिबद्धता गरेको थियो, कम्तीमा पनि अर्को आवधिक चुनावमा आउँदा त्यसको पनि रेकर्ड नराख्ने या त्यसको सन्दर्भमा तुलना नगरिदिने।
त्यसको रेकर्डै छैन कि। नगर्ने। त्यसको कारण पनि आफ्नै अरू धेरै कारणहरू होलान् होइन। हाम्रो चाहिँ शिक्षाको स्तर होला, हाम्रो जनताको चाहिँ जुन खालको चाहिँ जीवनस्तर छ त्यसले पनि निर्धारण गर्ला, नेताको आफ्नै क्षमताको पनि कुरा होला। तर समग्रमा चाहिँ के हो त भन्दाखेरि हामीले त्यो भने बापत हामीले समाजै यस्तो बनाएका छौँ कि त्यस्तो झुटो कुराहरू चाहिँ प्रत्येक स्टेपमा गर्दाखेरि पनि त्यसको इज्जत जाँदैन कि होइन। त्यसलाई त त्यो त यो समाजमा बस्नै नसक्ने हुनुपर्ने हो नि, हो एकदमै अस्वाभाविक हुनुपर्ने हो।
राजनीतिमा झुटो बोल्नु भनेको चाहिँ स्वाभाविक कुरा हो।
त्यसै हुनाले त राजनीति बिग्रियो नि त। राजनीतिमा चाहिँ जे बोलिन्छ त्यही गर्नुपर्ने हो, जे गर्न सकिन्छ त्यति मात्रै बोल्नुपर्ने हो। तर भइदियो के भने राजनीतिमा जे पनि बोल्ने पनि हुने, जे गरे पनि हुने भएपछि के हुन्छ भने त्यो विश्वसनीयता घट्दै जाने र राजनीतिमा चाहिँ को मान्छे जाने त भने जे जे गरे पनि आफूलाई चाहिँ यो इज्जत गए पनि नठान्ने होइन, त्यो कुरालाई जसरी पनि चाहिँ पचाइदिने, हाँसिदिने। तपाईँले त यस्तो गरेर घुस खानुभएछ नि, हे मैले त खाएको होइन, साथीहरूले त्यो ल्याएका थिए भन्यो भने उम्किने होइन। त्यसो हुनाले चाहिँ हामीले
नैतिक चरित्र भन्ने पनि राजनीतिका लागि अब अपवादको शब्द भयो।
हाम्रोमा मात्रै होइन, त्यो मैले चाहिँ हाम्रोको मात्रै कुरा गरिनँ होइन, समग्रमा हाम्रै
होइन, अरू कहाँ पनि त्यस्तै छ भनेर हामीले राम्रा चिजको उदाहरण लिन नछोडेर नराम्रा चिजको उदाहरण लिएर दक्षिण एसियामा यस्तो त भइरहेछ, श्रीलङ्काको संसदमा पनि कुटाकुट भयो नि, हामी कहाँ मात्रै होइन रहेछ भनेर पनि माफी पाइन्छ त भने।
होइन होइन, त्यो त जहाँ भए पनि नराम्रो होइन, जहाँ पनि नराम्रो होइन होइन, त्यो त हामीले नै सबभन्दा राम्रो उदाहरण दिन पनि सकिन्छ होइन। तर मैले भनेको के हो भने राजनीतिमा यस्तो कुरा बढी दक्षिण एसियामा होइन, यो पार्टी बिल्डिङको तरिका पनि एउटै एउटै छ। यहाँ ठुलो ठुलो आन्दोलनहरू हुने, त्यो आन्दोलनले चाहिँ धेरै ठुला सपनाहरू देखाउने, त्यसमा चाहिँ जनताहरूको चाहिँ लामबद्धता त्यो आन्दोलनमा हुने र राजनीतिक अधिकार प्राप्तिको लागि बढी आन्दोलन हुने र त्यो राजनीतिक अधिकार प्राप्त गरिसकेपछि अनि बाटो बिराउने के, किनभने त्यो अर्को कोर्सको लागि चाहिँ त्यो पार्टीको संरचना पनि छैन, त्यो पार्टीको सोच पनि छैन होइन। त्यस कारणले न विचारमा न सङ्गठनमा दुइटै कुरामा त्यो सोच नभएपछि के हुने भयो त भन्दा त्यो प्रतिक्रियात्मक राजनीति हुने भयो होइन। त्यो चाहिँ हाम्रोमा अझ बढी छ, किनभने हामी धेरै लामो जसले राजनीतिक आन्दोलनको मात्रै नेतृत्व गरिरहेको हुन्छ त्यो देशमा अक्सर गरेर चाहिँ यो वाकपटुता होइन यो चाहिँ धेरै चल्छ कि, किनभने अरू देशहरूमा पनि आन्दोलन एउटा राजनीतिक अधिकारका आन्दोलनहरू भए र एउटा क्षणपछि उनीहरू त्यो राजनीतिक अधिकारबाट प्राप्त गरेको त्यो अधिकारलाई उनीहरूले आर्थिक अधिकारसँग जोडे अनि जसले गर्दा त्यो सङ्गतिपूर्ण दिशातिर गयो।
हामीले पनि भन्यौँ नि 2072 साल पछाडि जस्तै डाक्टर बाबुराम भट्टराईले संविधान जारी गर्ने जुन एउटा गल्छेडो थियो त्यहाँनिरबाट उभिएर र त्यस पछाडिका बेलामा पनि अब हामी समृद्धितिर लाग्ने हो, अब हाम्रो राजनीतिक क्रान्ति सकियो, अब हामी आर्थिक क्रान्तितर्फ जानुपर्छ भनेर अन्य नेताहरूले पनि अब परिवर्तनको आन्दोलन होइन समृद्धिको आन्दोलन भन्नुभयो। अहिलेकै प्रधानमन्त्री पनि समृद्ध नेपाल खुसी नेपालीको कुरा गर्नुभएको छ। यो त सबै भन्ने कुरा नै हो त भयो नि,
होइन, त्यो हो, त्यो परिणाम किन आएन भन्नेमा चाहिँ छलफल गरौँला होइन। त्यो परिणाम किन आएन त? यदि सबै समृद्धितिर जाने हो, बहस त अहिले समृद्धिको बाहेक अर्को छैन होइन, आन्दोलनहरू पनि छैन भने किन चाहिँ परिणाम आएन भने समृद्धि ल्याउनको लागि, आर्थिक समृद्धिको लागि बाधक, राजनीतिको बाधक के हो भन्नेमा चाहिँ धेरै कुराहरू गर्नु पर्दैन।
छैन?
यो धेरै जटिल कुरा पनि छैन। एउटा सामान्य कुरा मात्रै के छ भने तपाईँले जुन अहिले राजनीतिमा जुन बाधक छ, आर्थिक समृद्धिको लागि बाधक के छ त भन्दा राजनीतिक दल, राजनीतिक सोच बाधक छ कि। जसलाई राजनीतिमा ल्याउनै हुँदैन, जुन जुन कुरामा राजनीति गर्नु हुँदैन त्यहाँ नगरिदिनुहोस् मात्रै के, त्यसमै सुध्रिन सुरु भइहाल्छ।
तपाईँले यसो भनिरहँदा विष्णुजी, विकल्पको अवस्था, राजनीतिक दलको विकल्प त खोज्ने बेला भएको छैन होला, होइन?
हजुर
हामीले परिवर्तन गरेर 46को कुरा गरौँ, 62 63को कुरा गरौँ या 72को जनअनुमोदित संविधानको कुरा गरौँ, हामीले राजनीतिक व्यवस्थाकै कुरा गरेका छौँ र राजनीतिक व्यवस्थाको कुरा गरिरहँदा पात्र पनि उस्तै छ, अनि पात्र उस्तै भएपछि उसको मनोवृत्तिको पात्रता पनि उस्तै छ।
हजुर हजुर हजुर
तपाईँले केपी ओलीको विकल्प खोज्दा प्रचण्ड, प्रचण्डको विकल्प खोज्दा रामचन्द्र पौडेल, शेरबहादुर देउवा या यिनै केही 10वटा नेताको नाम लियो भने करिब 20 वर्षको नेपालको शासनको चित्र आउँछ।
हजुर हजुर हजुर
अनि उहाँले सोच बदल्ने कुरा, राजनीतिमा उनीहरूको व्यवहार बदल्ने कुरा गर्नुभएको छ।
हजुर।
यो सम्भव छ?
यसो सम्भव हुनुपर्छ। तर तपाईँले प्रश्नमै भने जस्तो अब अहिले नाम लिएका, अहिले शासन व्यवस्थामा हुनुभएका, अब तत्कालीन नेकपा माओवादी आफ्नो जनयुद्धमा थियो, त्योभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको हिसाबमा हेर्दा 47-48देखि नेतृत्व तहमा रहेकाहरू अहिलेसम्म नेतृत्व तहमै हुनुहुन्छ। जो बितेर जानुभयो,
कोही 4चोटि प्रधानमन्त्री भएको छन्, कोही 2चोटि प्रधानमन्त्री भएको छन्।
जो बितेर जानुभयो उहाँहरू बाहेक मोटामोटी होइन। भनेदेखि उहाँहरूको राजनीतिक भिजन के थियो, उहाँले देशलाई दिन सक्ने के थियो, नदिन सक्ने के थियो, देशबाट उहाँहरूले लिन सक्ने के थियो, दिन सक्ने के थियो, त्यो पटक पटक परीक्षण भइसक्यो होइन। र अब पनि फेरि 5, 7, 10 वर्षसम्म तपाईँले भने जस्तै कसको विकल्प को हो भनेर भन्दा यिनै 5, 7वटा 8, 10वटा नेता बिच नै त्यो कार्यकारी नेतृत्व रहने हजुर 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 देखिन।
कम्तीमा नि एक दशकलाई त विकल्प सोच्ने उहाँहरू वैकल्पिक राजनीति कुरा गर्नुभएको छ, तथापि देखिन्न।
त्यस कारण तपाईँको मूल प्रश्नमा यो राजनीतिक दलहरू नयाँ दल आउँदा राम्रो राम्रो गर्ने अथवा भइराखेकै दलमा नयाँ नयाँ मान्छे आउँथे भने त्यो पनि राम्रो हुन्थ्यो। त अहिले के भइदियो भने त्यो दलभित्र आफ्ना आफ्ना गुट अथवा कोटरीलाई चाहिँ नियन्त्रणमा लिने, त्यसको आधारमा तिनै व्यक्तिहरू नेतृत्वमा रहिरहन सक्ने भने उसले उसको क्षमताको परीक्षण हुनु नपर्ने, त पार्टीभित्र उसले पकड जमाइराख्न सक्यो भने त्यो नेतृत्वमा रहिराख्न सक्ने।
गुट बलियो बनाएर चलायो भने पार्टीको नेतृत्वमा आउन सक्ने भयो।
हजुर हजुर हजुर
जनताले अहिले हामीले भनेको जो चाहिँ शब्द सपना छ त्यसमार्फत उसलाई पठाइदिने भए।
हजुर हजुर भए। हजुर, त्योसँग अर्को जोडिएको एउटा गहिरो विषय के पनि होला भने देशभरिका यी सम्बन्धित दलका कार्यकर्ताहरू, भनौँ न केन्द्रीय स्तरका नेतादेखि जिल्ला वडासम्मका कार्यकर्ताहरू पार्टीसँग आबद्ध भएको कारणले उनीहरूको रोजीरोटी पनि त्यसैमा जोडिएको छ। गर्दा उनीहरूले पनि एउटा एउटा गुटलाई समात्छन्।
तपाईँले एउटा रोजीरोटीको कुरा गर्दै गर्दा हामीले अनौपचारिक कुरा गर्दै थियौँ नि है, होइन?
हजुर हजुर हजुर
विदेशमा एउटा राजनीतिक पार्टीको कार्यकर्तालाई what do you do भनेर I do politics, होइन, म राजनीति गर्छु।
हजुर हजुर हजुर
अनि तिम्रो जीवन धान्ने व्यवसाय चाहिँ के हो भन्दा म व्यापार गर्छु अथवा केही गर्छु।
केही गर्छु।
तर हामी कहाँ त नेता मात्रै होइन, कार्यकर्ताको पनि व्यवसाय राजनीति छ।
हजुर, हामी कहाँ चाहिँ हजुर हजुर भने राजनीति मार्फत समाजलाई दिन होइन कि म राजनीतिको कारण भएको कारणले त्यसबाट लिनलाई भन्नेतर्फ बढी गयो। यद्यपि उहाँले सुरु गर्दा दिनलाई भनेर थियो होला धेरैको। अब अघिको मैले प्रसङ्ग अब त्यसलाई छोट्याउँछु होइन। जस्तै देशभरिको कार्यकर्ताहरू सम्बन्धित पार्टीको त्यो आर्थिक जीविकोपार्जनको लागि पनि दलसँग आबद्धताको सम्बन्ध छ। त्यसले गर्दा एउटा एउटा गुट समात्ने भए। त्यो गर्दा दलहरू सुधार्ने नै नसकिने र दलभित्रैबाट नयाँ नेतृत्व आउन नसक्ने, दलभित्र असक्षम भनेर पटक पटक देखिँदा पनि त्यही रहिराख्ने कारण के भयो भने तलदेखि माथिकासम्म एकले अर्कोलाई जोगाउन लाग्ने भए। त्यसले गर्दा यो नयाँ यी भइरहेका दलहरूबाट पुरानो नेतृत्व विस्थापित हुन नसक्ने अथवा एक हिसाबले असफल भनौँ अथवा अब दिन नसक्ने नेतृत्व विस्थापित हुन नसक्ने, नयाँ आउन नसक्ने। अनि नयाँ दलहरू आउने सन्दर्भमा पनि एउटा खालको विडम्बना अथवा एउटा व्यङ्ग्य नै जस्तो मैले देख्छु होइन। त्यो के भने नयाँ दल आउनुपर्छ भनेर चाहनेहरू एकदम धेरै हुन्छन् छौँ होइन नेपाली समाजमा। तर कोही नयाँ नै आउन खोज्यो भने यो त भर्खर आएको कहाँ हुन्छ त्यो भनेर फेरि भोट हाल्ने प्याटर्नमा पुरानोमै जाने खालको मानसिकता पनि नेपाली समाजमा देखियो भने
र रविनजीले भन्नुभएको थियो चुनावकै बेलामा एकपटक, नेपाली मतदाता चाहिँ पुरै मेनु पढेपछि अन्तमा मोमो।
भने जस्तो। त्यसले गर्दा अब नयाँ आउने बित्तिकै बिना हिचकिचाहट बिना प्रश्न नयाँलाई नयाँ ठिक भन्न खोजेको होइन कि, तर दलभित्रैको नयाँ आउन खोजेका छन् भने पनि त्यो पुरानोलाई बढी
दलभित्रको नयाँको बाटो पनि बन्द, नयाँ राजनीतिक दलको बाटो पनि अपत्यारी भयो।
हजुर हजुर त्यो आम रूपमा त्यो सामाजिक मनोविज्ञानको मैले कुरा गरेको, भन्न नयाँ खोज्ने तर भित्रबाट ऊ आफै नयाँ छ कि छैन भन्नेमा चाहिँ त्यो त्यहाँ पनि फेरि समस्या। त्यसले गर्दा यो यति धेरै वर्ष यो गिजोलिँदै गएको छ कि अब यसो हो, अब त्यो धेरै नकारात्मक कुरा गर्नु हुँदैन भन्ने त आफ्नो ठाउँमा छँदैछ।
म त्यहाँ आउँछु।
हजुर
दुईटा पक्षको कुरा, तपाईँले राजनीतिक सोच परिवर्तनको कुरा, राजनीतिक व्यवस्थामा हामीले अब हाम्रो गन्तव्य तय गर्नुपर्छ भन्दै गर्दा हामीले एउटा चिज भन्यौँ। विगतमा हामीलाई उम्कने दुईटा चिज थियो, एउटा राजनीतिक अस्थिरता, अर्को शान्ति प्रक्रिया, होइन? लामो समय 62-63बाट शान्ति प्रक्रियाको नाममा संविधान लेखनसम्म आउँदाखेरिमा एउटा चिज दोष लगाएर उम्किरह्यौँ। अर्को 9-9 महिनामा सरकार जन्माउने खेल जुन चलिरहेको थियो त्यसलाई चाहिँ व्यक्ति परिवर्तनदेखि लिएर सरकार परिवर्तनसम्म भनेर हामी चुप लागेको थियौँ। तर थायी सरकार र थिर सरकार भनिने आउँदा पनि हुने चाहिँ के रहेछ त?
होइन, यसमा चाहिँ बढी हामीले चाहिँ हाम्रो व्यवस्थाको जुन चाहिँ कुरा छ होइन, हामीले चाहिँ संसदीय व्यवस्थामा प्रधानमन्त्रीको अधिकार चाहे त्यो जसरी पनि बहुमत भएपछि मात्रै आउने हो होइन, प्रधानमन्त्रीको अधिकार एउटै नै हो, जुनसुकै अस्थिरतामा पनि स्थिरतामा पनि। तर फरक मात्रै के हो भने उसको कन्फिडेन्सको कुरा हो। भिजन छैन भने कन्फिडेन्ट आएर पनि के गर्ने, मेरो सरकार 5 वर्ष जान्न, त्यसो हुनाले मैले जे भए पनि हुन्छ भन्ने आउने भयो। यदि
होइन, कति बेला म ढल्ने हो भन्ने कुराले ऊ म मेरा र आफ्नातिर लाग्यो कि भन्ने थियो नि त।
हो त्यसको चाहिँ जुन एक्स्ट्रा एफर्ट हो नि त्यो चाहिँ त्यता लगाउनु पर्थ्यो होला, त्यति मात्रै फरक हो। नत्र प्रधानमन्त्रीको अधिकारको तपाईँ कुरा गर्नुहुन्छ भने संसदीय व्यवस्थामा चाहे 9 महिने सरकार भन्नुहोस्, बहुमत नदेखाइकन सरकार बन्ने कुरा भएन।
त्यसैले अधिकार त्यही नै हो, होइन, त्यति नै अधिकार हुन्छ। तर यसमा चाहिँ अहिले 2/3 भन्न साथ फेरि के हुन्छ भन्दाखेरि थप अधिकार कहाँनिर आयो त भन्दा तपाईँले जुनसुकै बाजिएको कानुन पनि तपाईँले अहिलेका चाहिँ सबै त्यसलाई चाहिँ तुरुन्तै तपाईँले चाहिँ 9 दिनभित्र नयाँ कानुन तपाईँले ल्याउन सक्नुहुन्छ।
चाहदाको संशोधन।
त्यसका आधारमा यदि सरकारको भिजन हुने हो भने त्यो काम गर्ने पहिला त काम के गर्ने भन्ने चाहियो, कुन परिणाम निकाल्ने भन्ने चाहियो, कि के परिणाम निकाल्ने भन्ने भएपछि अनि बल्ल काम गर्न सुरु गर्ने हो, होइन। तपाईँले कस्तो परिणाम निकाल्ने भनेपछि कस्तो मेन पावर ल्याउने, होइन। परिणाम केही पनि ननिकाल्ने भए केही पनि चाहिने भएन,
तपाईँको बुझाइको फरक भनेको चाहिँ थिर र अस्थिर सरकार या कति समयलाई बनेको सरकार भन्ने कुराले असर गर्दैन,
होइन। भिजनमा त्यति असर हुन्न, एकदमै 9 महिनामा पनि कायापलट गरेर काम गर्न सकिन्छ। त्यसको परिणाम अहिलेदेखि नै होला, तर तपाईँका अहिलेका डिसिजनहरूले ल तपाईँले मानौ पोलिसीमा तपाईँले चेन्ज गर्ने कुराहरू, होइन, चाहे चाहिँ पोलिसीमा होला, अलि अझ बढी चाहिँ अगाडि गएर स्ट्रक्चर चाहिँ रिफर्म गर्ने कुराहरू होला, यी दुईवटा कुरामा चाहिँ तपाईँलाई अहिले गरेका निर्णयले दीर्घकालीन असर गर्छ। उदाहरणको लागि भनौँ न, तपाईँले थ्रेसहोल्ड 3% लाउनु बित्तिकै के भयो, नेपालमा दुईवटा पार्टी टु पार्टी सिस्टम जस्तै भइरहेछ अहिले, होइन। यी यति ठुलो चेन्जेस कसरी आयो त? तर हामीले बहस गरेर नेपालमा दुईवटा पार्टी मात्रै बनाउने भनेर त्यो पोलिसीलाई चेन्ज नगरेको भए, 3% हामीले नराखेको भए के हुन्थ्यो? आज 20 वर्षपछि पनि 20-22वटा पार्टी अझै पनि हुन्थ्यो, हेर्नुहोस्, होइन।
बग्रेल्ती पार्टीहरू हुन्थे।
त्यसमाले यो जुन चाहिँ परिवर्तनको कुरामा चाहिँ त्यो चेन्ज गर्नको लागि तपाईँले चाहिँ दीर्घकालीन रूपमा चाहिँ नेपालको विकासको लागि अहिले भर्खरै पानी जहाजका कुरा, रेलका कुरा जुन आउँछन् नि, ती नराम्रा कुरा त होइन नि, ती त राम्रा कुरा हुन्, हेर्नुहोस्, होइन। तर त्यो राम्रो कुराको लागि पनि त्यसको पोलिसी हामीले कसरी बनाइरहेछौँ भन्ने कुरा फेरि त्यो त थाहा भइहाल्छ नि, होइन। एउटा क्यान्सरको बिरामी छ भने डक्टरले त थाहा पाइहाल्छ यो मान्छेको कति आयु छ भन्ने, त्यो हामीले थाहा पाउँदैन होला। तर जे कुरा गरिरहेछ त्यो कुरा गर्दाखेरि त त्यो सम्बन्धित एक्सपर्टलाई त थाहा हुन्छ, हेर्नु सबै कुरा। अनि यो चाहिँ एकदमै हावामा कुरा आइरहेछ भन्ने र सिरियस काम भइरहेछ भने थाहा भइहाल्छ कि। किन चाहिँ नेपालीहरू यिनै नेपालीहरू हुन् जो अहिलेको सरकारको कुरालाई सिरियसली लिँदैनन्, किनभने त्यो सिरियस काम भएको छैन भन्छन्। तर त्यही कुरा पाकिस्तानको चाहिँ इमरान खानले गर्दा सिरियसली लिन्छन्, हेर्नुहोस्। किनभने सिरियसली हो कि होइन भन्ने कुरा त तपाईँका अभिव्यक्तिहरूले र तपाईँका कामको त्यो मिलनबिन्दु हुनुपर्छ। यहाँ चाहिँ दुर्भाग्यको कुरा के भएको छ भने आर्थिक समृद्धि त सबैले भने, तर आर्थिक समृद्धि आउनको लागि के गर्नुपर्छ भने आफ्नो पार्टीभित्र पनि त्यो रिफर्म गर्न उहाँहरू तयार हुनुहुन्न र अरू चाहिँ हाम्रा राज्यका जुन अङ्गहरू छन् त्यसमा पनि तपाईँ रिफर्म गर्न चाहनुहुन्न।
बिनजी, तपाईँले नेपालको शान्ति प्रक्रियादेखि लिएर विश्वका विभिन्न युद्धरत र युद्ध मार्फत शान्ति प्रक्रियामा आएका मुलुकका शान्ति प्रक्रिया पनि हेर्नुभयो, कतिपय ठाउँमा विशेषज्ञ, विज्ञ, कन्सल्ट्यान्ट भएर पनि काम गर्नुभयो र हेर्नु भएको छ।
हजुर
यो अविश्वासिलो अवस्था कसरी सृजना हुन्छ? उहाँले भन्नुभएको छ नि, त्यस्तो शासन व्यवस्था र हाम्रोभन्दा निकै गए गुज्रेको भन्छौँ नि हामी पाकिस्तान, होइन?
हजुर
त्यहाँ इमरान खानले बोल्दाखेरिमा मान्छेमा एउटा आशा पलाउने, तर हामी कहाँ चाहिँ 2/3 प्राप्त गरेको प्रधानमन्त्रीले बाँडेको र भनेको कुरा पनि नपत्याउने र शान्ति प्रक्रियाको यो बिन्दुमा आइपुग्दा अब जाने यात्रा यो भन्ने अवस्था नहुने,
हजुर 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 हजुर। यो महत्त्वपूर्ण कुरा हो। एउटा इमरान खानकै प्रसङ्गमा चाहिँ राजनीतिमा नेतृत्व, कार्यकारी नेतृत्वमा आएको एकदम नयाँ फेस भयो। त्यसले संसारभरलाई एउटा खालको सन्देश दिँदो रहेछ कि नयाँ आइदिए हुन्थ्यो, पुराना धेरै हेरिएको भयो, कम्तीमा नयाँ आए केही हुन्छ कि भन्ने एउटा फेज हो। यद्यपि उहाँले पनि राम्रो गर्न सक्नु भएन भने फेरि प्रश्न उठ्लान्, उहाँ पनि अरू जस्तै हुनुहोला, तर त्यो पत्याइने कुरामा एउटा त्यो होला, होइन।
विकल्पको खोजी
अब फ्रान्समै अब 39 वर्षको राष्ट्रपति म्याक्रोन आउँदाखेरिको, होइन, त्यस हिसाबमा पनि नेपाली समाजले खोजेको यस्ता मान्छे आइदिउन् कि जसले भनेको कुरा गर्छन् भन्ने होला।
म्याक्रो आउँदाखेरिमा
तर अब नेपालमा किन त्यो विश्वसनीयता भएन होला भन्नेमा मैले मुमारामजीले भनेकै तपाईँले सोधेकैसँग अलिकति जोडेर भन्छु। त्यो जस्तै केपी ओली प्रधानमन्त्री हुँदा अथवा नेकपा जुन दुईवटा पार्टी मिलेर चुनावी अलायन्समा जाँदाखेरि जनताले पत्याएका हुन् नि त्यतिखेर। पहिला जे जे भयो गरेनन्, अहिले नयाँ भएर गर्छु भनेका छन्, ठिक छ नि त भनेर मानव पत्याएको देखियो नि त, अब गरे।
अनुमोदनै गरे देखियो,
तर अब धेरै महिना बिते, अहिले 9-10 महिना हुँदासम्म अब चाहिँ त त्यो जे भनेका थिए त्यो गर्ने रहन्छन् कि भनेर प्रश्न उठ्न थाल्यो। भने त होइन, भने पुरानोलाई नै पनि नयाँ तरिकाले गर्छौँ भन्दाखेरि फेरि दोस्रो मौका तेस्रो मौका जनताले त दिएका हुन् नि निर्वाचित गर्ने हिसाबले।
ग्राफ ओह्रालो लाग्यो। त्यो त अहिले उहाँले इन्स्टिट्युसनल मेमोरीको कुरा गर्नुभएको थियो नि,
हजुर भयो। तर त्यसमा अब मैले चाहिँ हाम्रो खालको राजनीतिक संस्कार जुन छ त्यसको एउटा समस्या के देख्छु भने बोलेर छाडिदिने, साधारण कुरा नगर्ने, अति नबुझिने खालका कुराहरू भनेर चल्ने राजनीति भयो। यही अघि ठुला म एउटा उदाहरण दिन्छु।
ठुला ठुला कुरा गरिदिने, अल्मलाइदिने।
अघि हामीले समाजवाद भनिदिए पुग्ने के हो भनिदिनु नपर्ने कुन खालको, जस्तै समृद्धिकै कुरा गरौँ न।
समृद्धि के भयो भने त्यसलाई राजनीतिक रूपमा नेपाल कुन चरणमा प्रवेश गर्यो भन्दा राजनीतिक क्रान्ति आन्दोलन सकिएर आर्थिक समृद्धिको चरणमा भन्नसम्म ठिक थियो, तर त्यो आर्थिक समृद्धि भनेको कुन बाटोबाट कसरी भन्नेमा चाहिँ हजुर, अथवा यसरी बुझ्ने हिसाबले भनौँ न, ल नेपालको लागि आर्थिक समृद्धि भनेको यो हो, त्यो भनेको 40-50 लाख नेपाली युवा विदेशमा छन्, अबको 10 वर्षमा ती यसरी नेपाल आउँछन्, नेपालको आर्थिक वृद्धि अहिले यति छ त्यो यति हुन्छ, बेरोजगारीको स्थिति यति हुन्छ, वैदेशिक भनौँ न इन्भेस्टमेन्ट यति आउँछ, एउटा टार्गेट्सहरू केही छैन भन्दा देखाउने कुरा केही छैन कि, तर सिम्पल हिसाबमा हामीले भनेको समृद्धि यो हो, त्यसमा जाने बाटो यो हो भनेर यहाँ बहस हुँदैन।
सुरुवातको बिन्दु के, कसरी पुगिन्छ, यति फर्किन्छन्।
हाम्रो समृद्धि कस्तो भयो, मैले उदाहरणको लागि मात्रै, नेपालले अहिले विभिन्न देशहरू जहाँ हामीले युवाहरू श्रमिकको रूपमा पठाउँछौँ त्यहाँ श्रमिकको रूपमा काम गर्दा राम्रो स्थिति अलिक सुधार्नेलाई हामीले उपलब्धि भनेका छौँ एकातिर, अर्कोतर्फ के छ त्यो सबै युवाहरूलाई नेपालमा फर्काउनु पर्ने भन्ने छ। भनेदेखि यी बाटा त अलग अलग हो नि त, भन्नाको मतलब त्यही जे पनि भनेर चल्ने, अब हामी समृद्धिमा पुग्यौँ भन्ने, अब हुँदाहुँदै त यस्तो हुनसक्छ कि 2 वर्षपछि आर्थिक रूपमा नेपाल अहिलेभन्दा केही पनि नसुध्रिने अथवा अझ बिग्रिने, तर नेताले भनिदिन सक्छन् कि समृद्धि प्राप्त भयो, हामी नआएको भए योभन्दा अझ बिग्रिन सक्थ्यो, त्यही यसलाई समृद्धि ठान्नुपर्छ भनिदिने। अब त्यो समृद्धि हो भनेर भन्ने फेरि 2, 4, 5, 7 लाख कार्यकर्ता त भइ नै हाल्छन्। किन हुन्छन् भने तिनीहरूको त पेसासँग जोडिए, आफ्नो पार्टीले गरेको कुरालाई गाई, अथवा उनीहरूसँग पनि अरू विकल्प छैन, उनले त्यसलाई नराम्रो भन्ने अप्सन नै राख्दैनन्, किनभने त्यो नराम्रो भन्यो भने आफू कहाँ जाने, किन आफ्नो जीविकोपार्जन जोडिएको छ।
जसको सीता खाई उसैको गीता गाई,
त्यसले गर्दा त्यो पार्टीभित्र पनि एउटा खालको क्रिटिकल अलिक स्वतन्त्र खालको बहस हुन सक्ने वातावरण नहुन्जेल उही शीर्ष तहमा नेताहरूले जे पनि भनिदिने र तलकाहरू चाहिँ त्यो भनेको कुरो ठिक छ भन्ने पुरै चित्त नबुझ्दा नबुझ्दै पनि किन ठिक छ भन्ने भने उही फेरि पनि आफू नै आफ्नो जीविकोपार्जन नै जोडिएको छ त्यहाँ। बेठिक भन्ने बित्तिकै आफ्नो आर्थिक जुन ऊ छ, आफ्नो आर्थिक व्यक्तिगत समृद्धि जोडिएको छ।
चुलो चौको चल्दैन भनौँ न।
हजुर हजुर,
चाहिएको समृद्धि, ऐ उहाँले भन्नुभएको थियो नि, कुरा सकारात्मक गरौँ, विकासको गरौँ, अग्रगतिको गरौँ भन्दा भन्दै पनि धेरै आलोचनामै समय जान्छ। त्यसो हुँदा हुँदै पनि 2/3 सरकार तपाईँले भन्नुभएको छ 9 दिनमा कानुन परिवर्तन गर्न सक्छ। एकचोटि प्रचण्ड भन्दै हुनुहुन्थ्यो कर्मचारी प्रशासनले असहयोग गरौँ, 86,000 कर्मचारी घटाइदिन्छु भन्न पनि उहाँहरू पाउनुहुन्छ। सबै चिज छ, तर किन भएको छैन? बिग्रेको के होला?
होइन, मूल कुरा के हो भन्नुहुन्छ भने सबैभन्दा पहिलो होइन, जस्तै
अथवा ओली सरकार किन हिँड्न सक्दैन? अलि हामी स्पेसिफिक भएर कुरा गर्दा
होइन, ल हामीले चाहिँ अहिले नै हेरौँ, ओलीजीले सबैभन्दा पहिलो काम के गर्नु पर्थ्यो होला भनेर भन्नुभयो भने अहिलेको दुनियाँमा जस्तै अहिले समाजवादको कुरा चाहिँ हाम्रो संविधानमा पनि छ होइन, अब उहाँहरूको कुरामा पनि छ।
उहाँहरूको घोषणापत्रमा पनि छ
तर मैले एउटै उदाहरण दिन्छु, जो समाजवादको सबैभन्दा अरू देशमा हुने हो भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि यदि कुनै सभासद छ र उसको हस्पिटल छ भने त्यो हस्पिटलको कानुन बनाउँदाखेरि ऊ चाहिँ सांसदमा जान पाउँदैन, चाहे स्कुल होला अरू।
निजी हस्पिटल।
हाम्रोमा उनैका स्कुल छन्, स्कुलको नियम कानुन बनाउनको लागि उनै सभासद छन् र उनै चाहिँ फेरि त्यो प्रधानमन्त्री कहाँ डेलिगेसन पनि जान्छन्। कुनै कानुन बन्न थाल्यो भने अरूलाई लबिङ गर्नको लागि चाहिँ यहाँसम्म कि अरू गैर सरकारी चाहिँ संस्थाहरूबाट पैसा लिएर पनि फेरि त्यही कानुन बनाउनमा चाहिँ मद्दत गर्छन्। भने तपाईँ यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अङ्ग्रेजीमा रेन्ट सिकर भन्छ नि, बिचौलिया। हाम्रोमा बिचौलिया दलाल भन्ने जुन चलन छ नि, हो समाजवाद चाहिँ त्यो दलालको चङ्गुलमा कि हामी, यसको मतलब यो होइन कि फ्री मार्केटलाई मैले विरोध गरिरहेको छु। कतिपय यस्ता इस्युहरू हुन्छन् जहाँ चाहिँ कुनै पनि सरकारले एउटा चाहिँ जो फ्री मार्केटको चाहिँ कन्सेप्टमा लान सक्दैन। उदाहरणको लागि शिक्षा, स्वास्थ्य जस्ता कुराहरू होइन, त्यो चाहिँ एउटा मोबाइल बनाए जस्तो होइन। त्यहाँनिर चाहिँ अहिलेको चाहिँ सरकारको दुविधा कहाँनिर हो भने सबैभन्दा बढी मैले राज्य नियन्त्रित समाजवादको कुरा गरेको छैन, यही लोकतान्त्रिक व्यवस्था अन्तर्गत पनि समाजवादको यदि कुरा गर्नुहुन्छ भने होइन, मैले बुझेको के हो भन्दाखेरि उहाँहरूले जे काम अहिले गरिरहनु भएको छ ठिक उल्टो काम गरिरहनु भएको छ कि जता जानुपर्ने छ पोलिसीको हिसाबले। र अर्को कुरा उहाँहरूका जुन विष्णुजीले भन्नुभयो 4 लाख, अहिले चाहिँ दुईवटा पार्टी मिल्दाखेरि 8 लाख उहाँहरूका पार्टी मेम्बरहरू छन् र ती पार्टी मेम्बरहरू कुनै न कुनै रूपले राज्य दोहनको त्यो प्रक्रियामा सामेल छन् र त्यसलाई चाहिँ विद्यार्थीहरूले अहिले विद्यार्थीले चाहिँ भर्टिकल अर्गनाइजेसन बनाउनु पर्ने कुनै आवश्यकता छ? यदि ल विद्यार्थीको सङ्गठनै चाहिन्छ भने पनि कलेज कलेजमा चाहिँ होरिजेन्टल अर्गनाइजेसन बनाएर एउटा मेची अञ्चलको कलेजको विद्यार्थी महाकालीको कलेजमा गएर भाषण गर्ने हो, त्यो पनि सबभन्दा नपढेको विद्यार्थी, अहिले पनि 40 वर्षका 42 वर्षका विद्यार्थीहरू अहिले भर्खरै यहाँ नेविसङ्घमा रडाको भइरहेछ हेर्नुहोस्, 30 र 32 वर्षको कुरा छ होइन।
नेविसङ्घमा लडाकु चलिरहेछ,
म भन्छु त्यो रडाको त सङ्गठन विघटन गर्ने कि राख्ने भन्नेमा रडाको भएको भए त्यो पोजिटिभ दिशातिर जान्थ्यो। उहाँहरूका सबै सोसाइटीको सबै प्रिभिलेज ग्रुप जो विशेष अधिकार सम्पन्न ग्रुप छ त्यसले कलेक्टिभ बार्गेनिङको लागि उहाँहरूको कर्मचारीमा हेर्नुहोस्, तपाईँ कर्मचारी युनियनको सुब्बाले सचिव सरुवा गरिरहेछ होइन, तपाईँको चाहिँ विद्यार्थीको नेताले चाहिँ त्यहाँ कलेजमा चाहिँ हुलदङ्गा मात्रै मचाइरहेछ, के को लागि भन्दा क्यान्टिन ठेक्कामा लिने, उसको जीवन त बर्बाद भइरहेछ नि। उसले राम्रो पढ्यो भने त उसको जीवन त पछिसम्म चाहिँ राम्रो नेता पनि हुन्थ्यो होला होइन, पछि राम्रो प्रोफेसर पनि हुन्थ्यो होला, उसले उसका अगाडि धेरै चोइसहरू आउँथ्यो के। तर उसले चाहिँ बिचैमा त्यो पैसा आउन थालेपछि उसले यो बिर्स्यो, उसको आफ्नो भविष्य बिर्स्यो के, ए पैसा त नपढिकन त्यत्तिकै अहिलेबाटै कमाइँदो रहेछ नि त, क्यान्टिन चाहिँ ठेक्कामा लिँदाखेरि त झन् 2-4 लाख हुन्छ, अनि त्यो पैसा अब त्यहाँबाट विद्यार्थी बिग्रिरहेछ। अनि शिक्षक के छ, पार्टीको भागभन्डामा छ, प्रोफेसरको छ पार्टीको भागभन्डामा छ, अनि रेक्टर चाहिँ देखि लिएर तपाईँ देखिरहनु भएको छ भिसीको जे हालत छ, इन्जिनियरको सङ्गठन छ, इन्जिनियरको अहिले भर्खर इन्जिनियरको चाहिँ चुनाव थियो, इन्जिनियरहरूको चुनाव भइरहेछ, अनि त्यो इन्जिनियर भन्न पनि नसुहाउने मान्छे चाहिँ त्यो इन्जिनियरको चाहिँ सभापति हुन्छ।
अस्पतालको डाइरेक्टर पनि पार्टीको भागभन्डामा।
हेर्नु, जो अलिकति इज्जत हुन्छ त्यो त जान्न त्यहाँ चुनावमा। पत्रकारहरूकै तपाईँ हेर्नु भएको छ, पत्रकार सङ्गठनमा को छ पत्रकारको अहिले समितिको सदस्य भन्ने, कुनै अलिकति यो म पत्रकार हुँ भनेर यो समाजमा मुख देखाउने मान्छे त्यो चुनावमा जान्छ? जाँदैन। हेर्नुहोस्, त्यसमाले समस्या जताततै, मैले के भन्न खोजेको भने 40-45वटा यस्ता व्यावसायिक सङ्गठनहरू जुन बनाउनु भएको छ, ओलीजीले यदि समृद्धिमा जाने हो भने सबभन्दा पहिलो काम, मैले चाहिँ एउटा इन्टरभ्यूमा भने पनि थिएँ कुनै एउटा टेलिभिजनमा, सबैभन्दा पहिलो काम तपाईँले त्यो देखाउनुहोस्, तपाईँलाई विश्वास गर्ने आधार तयार हुन्छ। रेन्ट सिकरहरूका सम्पूर्ण चाहिँ बिचौलियाहरूका चाहिँ गतिविधिलाई राजनीतिको केन्द्रबाट पहिला निकाल्नुहोस्, अनि राजनीति बल्ल डाइरेक्ट जनताबाट चाहिँ अनुमोदित हुने अवस्था आउँछ कि। अहिले त तपाईँ चाहिँ हेर्नुहोस्, कसले कसलाई नेता बनाएको फन्डिङ गरेर थाहै छैन हेर्नुहोस् है।
बालुवाटार यो सबै कुरा देख्दैन कि गर्न सक्दैन, केहीबाट बाँधिएको छ, उसका पनि बाध्यता होला नि, सीमितता होला नि।
हजुर, सीमाहरू पक्कै होलान्। किन होलान् भने एक त त्यो पार्टी बन्ने क्रममै कस्ता कस्ता मान्छे पार्टीसँग जोडिएका छन् भन्ने कुराले एउटा सीमा तोकेको हुन्छ होला।
उनीहरू जोडिँदा के लगानी गर्छन्?
यसो होला। अब एक त नेताहरूका व्यक्तिगत सम्बन्धका कुराहरू होइन, अब आर्थिक सम्बन्धका कुराहरू होलान्, आफू त्यो पार्टीभित्र नेता भइराख्नलाई समर्थन गर्नेहरूको समूहका कुराहरू होलान् होइन। त्यसले गर्दा अघि उहाँले भन्नुभएकै जस्ता विभिन्न सङ्गठनहरूमा त्यो कति सङ्गठनहरूमा आफ्ना मान्छे होलान्, कति अर्का गुटकालाई जिताइएर आफूले ल्याइएका होलान् होइन। त्यसले गर्दा आफू तत्कालीन रूपमा चाहिँ पार्टीभित्र सङ्गठनमा कमजोर हुने कुराहरू होला होइन। अब अहिले भनौँ जुनसुकै पार्टी, अब खास गरी ठुला पार्टीका विवादहरू केमा छन् भनेर भन्दाखेरि आफूले संरक्षण गरिएका व्यक्तिहरू कमजोर नहुन्, किन आफूले संरक्षण गरेका व्यक्ति कमजोर भए आफू कमजोर भइन्छ भनेर हो होइन बनाउने।
आफ्नो गुट बलियो बनाउने कुरा।
अब अहिले भनौँ न नेपाली काङ्ग्रेसकै कुरा गर्दा त्यो क्रियाशील सदस्य राख्ने नराख्ने विभिन्न कुरा भएको छ नि, भनेको त्यो सदस्यको चिन्ता, देशको चिन्ता, पार्टी कस्तो बन्ला भन्दा पनि कस्ता खालका सदस्य राख्दा म बलियो हुन्छु अथवा म बलियो हुन्न भन्नेबाटै भएको छ होइन। त्यसले गर्दा अहिले यसलाई हामीले कुन ठाउँबाट हेर्नु पर्ला भने नेपालको ऐतिहासिक रूपमा अब 7 सालको लागि प्रजातन्त्रको लागि लड्ने एउटा चरण भयो, पञ्चायतकालमा लड्ने फेरि काङ्ग्रेस वामपन्थीहरू भए, अनि माओवादी, मधेस, एउटा कजको लागि राजनीतिमा होमिँदै आएको जनरेसन अब सकियो भनौँ, सकियो भनेको त्यो लडाइँ, राजनीतिक लडाइँ सकियो भन्ने सँगै सकियो। अब त राजनीतिमा कोही लाग्छ भने कि चाहिँ अहिले जे भइरहेको छ त्यो ठिक भइरहेको छैन भने सुधार्न आउनु पर्यो। भने ठुला पार्टीमा कोही अहिले प्रवेश गरेर सुधार्न चाहिँ त्यो चाहिँ म असम्भवै देख्छु। भएकाले सुधार्न सक्लान्, सकुन्, केही चाहिँ सुधार्न।
मेरो सिधा विष्णुजी तपाईँलाई प्रश्न चाहिँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजको दिनमा पार्टीभित्रको गुट बचाउने या पार्टीमा आफू शक्तिशाली भइरहने कुरा सोच्न र त्यो सोचेर देश चलाउने आफ्नो जिम्मेवारीबाट च्युत हुने अवस्था यो जरुरी छ?
हजुर हजुर हजुर, त्यो जरुरी छैन जस्तो लाग्छ बाहिरबाट हेर्दा। अब त्यो अघिल्लो सेक्सनमा तपाईँहरूले कुरा गर्दा मैले सम्झिरहेको थिएँ, पहिला सरकार एकदम अल्पकालीन हुन्थे प्रकृतिले नै, किनभने यो 9 महिनालाई 10 महिनालाई भनेर आएका हुने। अहिले अब 5 वर्षलाई, यद्यपि त्यही बिचमा पनि दुईजना हुन सक्छन्, तैपनि अहिलेको नेकपाको दुई तिहाई भएर नेकपा नेतृत्व 5 वर्ष भन्ने त लगभग निश्चित जस्तो देखिएको स्थितिमा झन् हामीलाई समय जति पनि छ भन्ने लागेर हो कि होइन, बिस्तारै जति पनि गरे हुन्छ भने एक।
धेरै धेरै कुराहरू आइरहेछन्। फुर्सद
दोस्रो, पहिला चाहिँ मन्त्रीहरूलाई पनि मैले 9 महिना होला, 8 महिना होला, 1 वर्ष होला केही गरेर देखाउँ भन्ने हुन्थ्यो कि अहिले समय छ भन्ने लागेको होला कि, अथवा पहिला चुनौती हुन्थ्यो, अब अहिले त यत्रो विशाल जनमत ल्याइएको छ, अब बिस्तारै गर्ने हो भनेको हो कि, अथवा जनताले यति धेरै मत दिएका छन् कि हामीले जे गऱ्यौँ त्यो राम्रो हो अथवा त्यसलाई राम्रो भनिदिनुपर्छ भन्ने हो कि। अब यो एक हिसाबले निकै निराशाजनक कुरो हो कि एउटा खालको धेरै वर्षपछिको भनौँ न एउटा स्थायी सरकार पाएपछि अब सब चिज ठिकठाक हुने बाटोतिर जान्छ मात्रै होइन, गएको जनताले अनुभूति गर्ने हिसाबले देखिन्छ भन्ने थियो नि आखिर।
56 साल पछाडि त स्पष्ट बहुमत देखिएको सरकार त यही त हो नि।
हजुर हजुर, अब हो, त्यसले गर्दा अब यत्रो 9-10 महिना हुँदा पनि यहाँनिरबाट आशा गर्ने कुरा यसरी सुरु हुँदैछ भनेर पत्याउने खालका भनिने कुरा त केही छन्, तर आम रूपमा जनताले पत्याउने खालका कुराहरू सुरु नहुनु चाहिँ यो किन होला भन्ने कुरा नै हुन्छ।
मेरो भनाइ त्यही हो, ओली बोलीमा मात्रै अल्झिनु भयो कि अरू के चिजले अल्झिनु भयो भनेको?
हजुर हजुर, यसो होला, मलाई लाग्छ उहाँलाई अल्झाउनै पर्ने कुनै राजनीतिक कारण छैन, तर चाहिँ त्यो अल्झनबाट बाहिर निक्लन नसक्नु भएको जस्तो लाग्छ मलाई। अब सरसर्ती बाहिरबाट हेर्दा दुई चारवटा कुरा गर्नलाई त के लाग्थ्यो र, त्यहाँ सृजनशीलता पनि लाग्दैन थियो, केही पनि लाग्दैन थियो, सुरु गरिदिए हुन्थ्यो भन्ने खालका कुराहरू छन् नि होइन।
जस्तै
जस्तै अब भ्रष्टाचारको बारेमा शून्य सहनशीलता उहाँले पनि भन्नुभयो, जसरी पहिलाका सबैले भन्नुहुन्थ्यो होइन।
त्यो त भनेको भनै गर्नुहुन्छ।
त्यसमा अख्तियारकै नियुक्तिलाई कति समय लाग्यो उदाहरणलाई होइन। अब देश सङ्घीयतामा जानु पर्यो, त्यसको लागि प्रमुख गर्नुपर्ने कारण भनेको काम मध्येको एउटा प्राकृतिक स्रोत साधन वित्तीय एउटा आयोग बनाउनु पर्ने कुरा छ।
वित्तीय आयोग
यो सरकार बनेकै 9-10 महिना हुन लागिसक्यो, त्यो वित्त आयोगमा आफ्नै मान्छे, आफैले पत्याएका मान्छेहरूलाई आयुक्तहरू नियुक्त गर्नलाई यसलाई राजनीतिक रूपमा कसैले कहीँ अन्तर्राष्ट्रिय षड्यन्त्र केही भएर रोकिनुपर्ने त सायद केही पनि थिएन होला होइन।
नियुक्त गर्ने हो,
त्यस्तै यी चाहिँ साधारण खालका कुराहरू भए, तर त्यो सँगसँगै यो पोलिसी डिपार्चरका कुराहरू छन् नि। अब उहाँहरूले भनेको समाजवाद जुनसुकै खालको होस् अथवा पहिलाभन्दा फरक यस हिसाबमा छौँ भनेर जाने कुरा यो अब हेर्नुहोस् है, प्रश्नहरू उठे अनि बिचमा सरकार अथवा सरकारका केही पदाधिकारीहरूले के भन्नुभयो भने नयाँ सरकारको बजेट त भर्खर साउनबाट लागू भएको छ नि, केही देखिँदैन
त्रैमासिक समीक्षा त बल्ल आउन लाग्यो भनेर
भन्नुभयो। त्यो तर्क पनि किन मिल्दैन भने त्यसो भए त मानव कुनै सरकार कहिले भदौमा गठन भयो अरे अनि 11 महिनासम्म त्यो सरकारबारेमा प्रश्नै नउठाउने, उसले नीति कार्यक्रम पूरक बजेट जे पनि ल्याउन सक्छ। एक दोस्रो, यो साउनबाट यो नयाँ बजेट आयो अरे भने पहिला पहिला भइरहेका बजेटभन्दा अथवा नीति कार्यक्रममा अब के सुरु नयाँ आश जाग्ने कुरा भयो त भने त्यो पनि देखिँदैन। अब आर्थिक रूपमा आर्थिक सूचकाङ्कका हिसाबले हेर्दा पनि राम्रो देखिँदैन होइन। वैदेशिक रोजगारीको कुरा हजुर, अब लगानी गर्ने वातावरणको हिसाबमा फेरि त्यो विश्व ब्याङ्कको इन्डेक्स आएकोमा त्यसमा झन् नेपाल खस्केको देखियो।
त्यो त अर्थमन्त्री आफैले स्वीकार पनि गर्नुभएको छ।
गर्दाखेरि यी कुराहरू त पहिलाका सरकारले भन्दा त स्वतः राम्रो गरेको हुनुपर्ने भन्ने लाग्छ नि।
जस्तै मुमरामजी, उहाँहरूले काहीँ काहीँ भनेको सुन्यो होइन, नेपाल कम्युनिस्ट पार्टी जेठ 3 गते जसरी एकीकरणको एउटा महत्त्वपूर्ण कामबाट उहाँहरू जानुभयो, अहिलेसम्म प्रदेश या स्थानीय कमिटीहरू बनाउन सक्नु भएको छैन। पार्टी एकीकरणको अध्याय पुरा नभएको भएर पनि सरकारले पूर्ण गति लिन नसकेको, प्रचण्डको भाषामा गियर परिवर्तन गर्ने, 3 नम्बर हाल्ने कि 5 नम्बर हाल्ने हो कि अझ कतिपय ठाउँमा त भए 7 नम्बर पनि हालौँ, यसले असर गर्छ?
पटक्कै गर्दैन।
यो न्यू हो
यो राज्य सत्ता र पार्टी सत्ता एकदम नितान्त भिन्न कुरा हुन् कि होइन। पार्टी सत्तामा चाहिँ तिनै नेता अल्झिनु पर्ने र राज्य सत्तामा तिनै सबै नेता अल्झिनु पर्ने हुँदैन होइन। उहाँहरूले पहिला चाहिँ आफ्नै पार्टीभित्र पनि
नि, केपी ओलीले पार्टीको अध्यक्ष पनि बनाइदिएको छ, जेट पनि चलाउन लगाइदिएको छ, देश पनि चलाउन लगाइदिएको छ नि त।
होइन, त्यो कस्तो हुन्छ भने कतिपय सेरेमोनियल पदहरू पनि हुन्छ। टियुको पनि त उहाँ नै हेड हुनुहुन्छ नि, त्यो टियु उहाँबाट चलिरहेछ र होइन, प्लानिङ कमिसनको उहाँ हेड हुनुहुन्छ। यी कुराहरू के हुने कि कतिपय कुराहरू चाहिँ त्यो सेरेमोनियल पदहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ हामीले छोडिदिउँ होइन। त्यसले चाहिँ कुनै एक्जिक्युटिभ रोल त्यहाँ चाहिँ त्यो प्रधानमन्त्रीको हुँदैन। प्रधानमन्त्रीले त मूलत आफ्नो टिम होइन, आफ्ना मिनिस्टरहरूले के गरिरहेछन् र प्रधानमन्त्रीले थुप्रै अधिकार आफै पनि लिनुभएको छ फेरि होइन। जो अधिकार उहाँलाई चाहिँ के लागिरहेछ भने हो, स्वयं नेपालको संसदीय व्यवस्थामा मैले अघि पनि तपाईँसँग भने, नेपालको संसदीय व्यवस्थामा प्रधानमन्त्री जति बेला पनि पावरफुल हुन्छ।
अहिले त केही महत्त्वपूर्ण विभागहरू नै उहाँ कहाँ ल्याउनु भएको छ।
प्रधानमन्त्री पावरफुल हुनको लागि अरू धेरै एक्सर्साइजहरू गर्नै पर्दैन। प्रधानमन्त्री भन्न बित्तिकै संसदीय व्यवस्थामा भयङ्कर पावरफुल हुन्छ, किनभने उसले बहुमत सिद्ध गरेरै प्रधानमन्त्री हुन पाउने हो होइन।
उहाँले कुनै मन्त्रीलाई पार्टीको कुरा या अन्य कुरा देखाएर मैले गर्न सकिनँ भन्नुको अर्थ भएन।
होइन, अहिले त तपाईँ चाहिँ प्रधानमन्त्री त सबै मन्त्रीहरूलाई बर्खास्त गरेर एक्लै चलाउँछु भने पनि पाउने छ। अधिकारको कुरा गर्नुहुन्छ भने थप अधिकार किन लिनु पर्यो? तपाईँले थप अधिकार लिएपछि त त्यसको जस्टिफाई हुनु पर्यो के। तपाईँले थप अधिकार लिनुभयो भने त्यसले परिणाममा कहाँ असर गर्यो त? त्यो लिनुभयो ल, राष्ट्रिय अनुसन्धान विभाग लिनुभयो, के फरक पर्यो त? सम्पत्ति शुद्धिकरण आयोग लिनुभयो, के फरक पर्यो त? अझै पनि अरू पनि चाहिँ मैले ठुला राष्ट्रिय गौरवका आयोजनाहरू पनि मेरै नेतृत्वमा भन्नुभएको छ।
फास्ट ट्र्याकबाट गर्ने भनेर लगानी बोर्ड बनायो होइन, एकदम लगानी गर्नेलाई निरुत्साहित गर्यो भनेर।
त्यसले गर्यो चाहिँ के?
तर तपाईँले अघि विष्णुजीले भने जस्तै दीर्घकालीन सोच अनुसार तपाईँ चाहिँ त्यो कहाँ कुन खुड्कीलाई अलिकति स्ट्राटेजिक ढङ्गले गर्ने र तात्कालिक गर्ने दुवैको समन्वय नै छैन के। बाटाको खाल्टाखुल्टीबाट कुरा उठेर चिनबाट रेल ल्याउनेसम्मका चाहिँ कुराहरू छन् त्यहाँ होइन। यी कुराहरू त सबै राम्रा हुन्, तर मर्निङ सो the days भने जस्तो तपाईँ खाल्टाखुल्टीबाट तपाईँ सुरु गर्नु पऱ्यो नि त होइन, खाल्टाखुल्टीबाट धुलो धुवाबाट सुरु गर्नु पऱ्यो। तपाईँ सामान्य कुराबाट पनि चाहिँ सुरु भएको छैन। र त्यसको चाहिँ कारण के हो त भन्नुहुन्छ भने मूल कारण मैले अघि के भने सबै प्रधानमन्त्रीले आफै गर्ने होइन, प्रधानमन्त्रीको चाहिँ त्यो टिम यस्तो चाहियो जसको चाहिँ अनुहार हेर्ने बित्तिकै उहाँले भन्नुभयो भने पोलिटिक्समा पनि फ्रेसनेस चाहिएको छ, हाम्रो चाहिँ ब्युरोक्रेसीमा पनि एकदम फ्रेसनेस चाहिएको छ। हेर्नुहोस्, हामीले ल्याटरल इन्ट्री कहीँ दिँदैनौँ, 10% थियो त्यही पनि कटौनी चाहिँ विधेयक बनाइरहनु भएको छ। उल्टो हामी कहाँ त 80%, अझ म त के भन्छु भने आउटसोर्सिङ गर्नुपर्ने आवश्यकता छ। धेरै कर्मचारीको चाहिँ ठुलो हिस्सालाई तपाईँले चाहिँ कुन कुन चाहिँ परियोजना अन्तर्गत चाहिँ बाहिर हुने हो, बाहिर आएर बाहिर पठाएर हामीले चाहिँ ठुलो हिस्सा ल्याटरल इन्ट्रीबाट चाहिँ ल्याउनु पर्ने छ, जो चाहिँ नेपालको ब्युरोक्रेसीले कुनै रिजल्टै दिन सक्दैन। त्यसैले टेक्नोक्राटहरूको क्षेत्रमा पनि केही पनि छैन र उहाँको जुन मन्त्रीमण्डल छ त्यो मन्त्रीमण्डलमा पनि कुनै आशा लाग्दो अनुहार छैन कि यसले चाहिँ
तपाईँको भनाइ उहाँले सल्लाह लिँदा हामी कहाँ फेरि सल्लाहकार कस्तो राख्ने भन्ने विदेशको अभ्यास र हाम्रो त फरक भयो नि होइन। उनीहरू विज्ञलाई त्यो मेरो पार्टीमा थियो र थिएन अथवा मेरो नाता पर्छ कि पर्दैन भन्दा पनि विज्ञ हायर गर्छन्।
हो हो होइन, राष्ट्र बनाउने भने त होइन, पार्टीको नेता चाहिँ विज्ञ ल्याएर नराख्नुहोस् ल ठिक छ, जसले पार्टी बनाउँदै आए तिनैलाई राख्नुहोस्, तर राज्य सञ्चालन गर्ने भन्ने कुरा त एकदम फरक कुरा हो कि हो।
हामी कहाँ चाहिँ आफ्नो कार्यकर्ता विज्ञ हुन्छ
गर्न सक्ने र नसक्ने भन्ने त्यही हुन्छ कि, त्यही हो परीक्षण हुने। तपाईँले कुन मान्छेलाई कस्तो जिम्मेवारी दिनुभयो। अब सबै मेन पावरमा एमालेको सदस्यता लिएका, पहिला माओवादीको सदस्यता लिएका चाहिँ सबै चाहिँ मेन पावरका चाहिँ एजेन्टहरूलाई ल्याएर तपाईँ राजदूतको चाहिँ लाइनमा राखिदिनु भयो भने परिणाम त आउँदैन होइन।
होइन। फेरि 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 एउटा आलोचना हुँदो रहेछ नि त, 30औं वर्ष पार्टीमा हामी योगदान गर्ने, 10 वर्षको जनयुद्ध हामी लड्ने या सशस्त्र युद्ध लड्ने, सारा दुःख गर्ने हामी अहिले चाहिँ PhD गरेको नाममा, नाता परेको नाममा या अन्य केही नाममा अर्कोले मौका पाउने भनेर फेरि अर्को तब्का आइलाग्दो रहेछ नि त।
होइन, त्यो त ठुलो गल्ती त के हो भने उहाँहरूले सिकाउनु के पर्यो भने पोलिटिकल पार्टी भनेको पब्लिक प्रपर्टी हो, यो चाहिँ प्राइभेट प्रपर्टी होइन। उहाँहरूले त पार्टीलाई प्राइभेट प्रपर्टी बनाउनु भएको छ। मैले दुःख गरेँ, लगानी मेरो छ, मैले नै त्यो उब्जनी खाने हो भन्यो भने त त्यो त टोटल्ली चाहिँ तपाईँको प्राइभेट प्रपर्टी भयो क्या। त्यो तपाईँको खेत जग्गा र पार्टी एउटै हो। पार्टी भनेको पब्लिक प्रपर्टी हो। पब्लिक प्रपर्टी हो भने त तपाईँ कुनै पनि मान्छेलाई तपाईँले त्यो रिजल्ट निकाल्न दिनुहोस् न। पार्टीको डिरेक्सन तपाईँले समाजवाद भन्नुभयो भने त्यो समाजवादको चाहिँ दिशातिर त्यो स्टेट कन्ट्रोल सोसियलिजम भनेर पहिला राज्य नियन्त्रित समाजवादको कुरा गरिरहेको छैनौँ हामी। उहाँहरूले पनि संविधान अनुसार पनि त्यो समाजवाद होइन, यद्यपि उहाँहरूको अन्तरकुन्तरमा त्यो चाहना लुकेको होला होइन, किनभने उहाँको स्कुलिङ त्यो भएको हुनाले। तर त्यो दिशातिर जाने हो भने त त्यो खालको चाहिँ त्यो समाजवाद भन्न बित्तिकै त त्यसको चाहिँ एउटा प्याटर्न हुन्छ, हेर्नुहोस्, त्यसको एउटा कल्चर हुन्छ, त्यो त टोटल कम्पोनेन्ट हो। त्यसका चाहिँ अरू अवयवहरू तपाईँ हेर्नु भने समाजवादको एउटा निश्चित आर्थिक प्रणाली हुन्छ, त्यसको निश्चित साङ्गठनिक प्रणाली हुन्छ, त्यसको निश्चित एउटा विचारधारा हुन्छ, त्यसले निर्दिष्ट गरेका पोलिटिकल एजेन्डाहरू हुन्छन्। उहाँहरूले समाजवाद भनेको सीताराम कहो पट्टु भन्यो भने सुगाले भन्छ, समाजवाद कहो पट्टु भन्यो भने भन्छ हेर्नु, तर त्यो सुगालाई समाजवाद भन्ने थाहा हुँदैन कि। त्यसैले एउटा कम्प्लिट त्यसको चाहिँ जुन समाजवादको शब्दले चाहिँ जे अवयवहरूलाई चाहिँ बोकेको छ नि, ती अवयवहरूको बारेमा केही पनि कुरा छैनन्। अनि ती कुरा आउन साथ त तपाईँको हस्पिटलको कुरा चाहिँ त्यो निजी चाहिँ त्यो अपार्टमेन्टमा गएर हस्पिटल खोल्ने, त्यो नेताका चाहिँ मान्छेहरू र नेताको चाहिँ लगानी हुने होइन, अनि चाहिँ सेयर दिएन भनेर चाहिँ अपहरण गरेर लाने मन्त्रीहरू नै छन् अहिले हेर्नु म होइन, डक्टरलाई लगेर चाहिँ पिट्ने, यस्तो यो जुन भइरहेछ नि, मतलब हो यसले चाहिँ के हो भने त्यो समाजवादको पेटारो उहाँहरू खोल्नुहुन्न, त्यो खोल्न बित्तिकै आफ्नै आन्द्रा भुँडी देखिन्छ होइन। त्यस हुनाले उहाँहरूले के गर्ने भने गोलमटोल कुरा गर्ने र परिणाम चाहिँ ननिकाल्ने। त्यो परिणाम निकाल्ने बित्तिकै उहाँहरूले कसरी चुनाव जित्नुभयो र त्यो चुनावमा 3-4 करोड कसरी खर्च भयो भन्ने ती मान्छे सबै आएर उहाँहरूलाई पिट्न थाल्छन्, काम गर्छु भन्यो भने पनि।
पिन्जी, दुईटा कुरा आछ। एउटा अहिलेको सरकारले कानुन निर्माण गर्नेदेखि लिएर अहिले तपाईँले बजेटकै कुरा पनि भन्नुभयो, यी सबै कुराले यो सरकारसँग देखिने गरी अपेक्षा गर्ने बेलै भएको छैन एउटा। दोस्रो, प्रधानमन्त्रीको मुख्य राजनीतिक सल्लाहकारले अघिल्ला सरकारले चाहिँ रामराज्य गरेको थियो मुलुकमा, अनि हामीलाई चाहिँ अहिले आलोचना गर्ने शैलीको कुरा गर्नुभयो।
हजुर
अहिले परराष्ट्र मामिला सल्लाहकार नियुक्त हुनुभएको छ, अब देखिने गरी हामी 50औं योजना बाहिर ल्याउँदैछौँ।
हजुर।
अब उहाँहरूले योजना ल्याइदिए राम्रो। पहिला त्यो सल्लाहकार र विज्ञको बारेमा म अलिकति कुरा राख्छु है, सोचिरहेको कुराहरू। नेपालमा यो विज्ञ भन्ने मान्छेलाई नचाहिँदो रूपमा ठुलो ठानिन्छ। विज्ञ भनेको साधारणतया के भने एउटा विषयमा अरूले भन्दा अलिक गहन रूपमा अध्ययन गरेको र त्यो विषयमा एउटा निश्चित ज्ञान राख्ने मान्छे हो, त्यो विषय मात्रै जान्दछ उसले, होइन? तर उसले यति जान्दछ कि त्यो विषय अध्ययन गरेका नगरेकाहरूभन्दा त्यसले बढी जान्दछ। त्यही कारण जुन विषयमा जसको विज्ञता चाहिने हो त्यसलाई विज्ञ नियुक्ति आनन्दसँग गर्दा हुने हो, होइन? भने त विज्ञ बनाउने बित्तिकै विज्ञलाई पदवी ठानियो, कहाँबाट विज्ञ हुन्छ भने विज्ञ नै नस्वीकार्ने जसले जानेको छ। विज्ञ भनेको ठुलो होइन, त्यो मैले एउटा भन्न खोजेको। दोस्रो, यो सल्लाहकार भन्ने संस्कृति के भइदियो भने ठिक छ, पार्टीमै पनि विज्ञ छन् भने आउँदा हुन्छ, बाहिरबाट पनि ल्याउँदा हुन्थ्यो, होइन? आफ्नो पार्टी आफ्नो कुरासँग चित्त नबुझ्ने मान्छे पनि सल्लाहकार भएर सल्लाह दिन आउँछ भने त झन् राम्रो हुन्थ्यो नि। तर सल्लाहकार, मैले अहिले भएका मात्रै सल्लाहकारको कुरा गरिनँ, सल्लाहकारको संस्कृति नै कस्तो भयो भने सिस्टम सल्लाहकार भइसकेपछि त्यो आलोचनात्मक हिसाबमा बहस नगर्ने र आफ्नो कुरा हेर्नुहोस्, प्रधानमन्त्रीज्यू यो विषयमा तपाईँले यसरी गर्नुपर्छ अथवा मन्त्रीज्यू तपाईँले यो विषयमा यसरी गर्नुपर्छ नदिने।
ऊ सल्लाहकार हो तर सल्लाहकार सल्लाह नदिने
अनि त्यो सल्लाहकारले आफ्नो कुरामा चित्त बुझेन भने, त्यहाँ बहस भयो भने र राजनीतिक नेतृत्वले आफ्नो सल्लाह अनुसार गएन भने चित्त नबुझी छोड्न पाउँछ पर्छ, होइन? तर सल्लाहकारको लागि पनि एउटा सल्लाहकार पनि एउटा जागिरको रूपमा ठानिने, स्थायी सरकार छौन्जेल चित्त नबुझी छोड्न सकिन्छ।
नियुक्ति,
दोस्रो कुरो, नियुक्त गर्नेहरूले पनि सल्लाह चित्त नबुझे हटाउन पाइयो, तर त्यहाँ मजाले एउटा खुला लोकतान्त्रिक हिसाबले छलफल। एउटा चाहिँ पहिलाको प्रधानमन्त्रीले कुन भन्नुभएको थियो अरे कि एउटा सल्लाहकारले आफैले नियुक्त गरेको सल्लाहकारले उहाँलाई भेट्न खोज्नुभएछ, अनि भेट्न खोज्दाखेरि उहाँले सन्देश दिनुभयो प्रधानमन्त्रीले, उसलाई सल्लाहकारमा बनाइदिइसकेँ, फेरि किन भेट्न खोजेर मलाई दुःख दिइरहेछ, के चाहिएछ भनेको दिइसकेँ भने यस्तो खालको संस्कृतिमा त्यो यसो भयो।
मैले नियुक्ति त दिइसकेँ उसलाई,
हामीले एउटा दुईवटा सल्लाहकार कुरा गरिएन कि यो विज्ञ सल्लाहकार भनेर जो जान्छ नि उसले उसँग त राय बजाउने के हुन्छ भन्ने छलफल गर्ने हो नि, यहाँ त्यो होइन। एउटा पद जस्तो भयो, चाहे विज्ञ होस् अथवा सल्लाहकार, यसम्यान हुने मन्त्रालयमा पनि बाहिर पनि, होइन?
यस म्यान हुने
आफ्नो विज्ञता आफूले देखेको भिजन सरकारलाई दिने, मन्त्रीलाई दिने, चित्त बुझेन स्वीकार भएन भने मेरो काम छैन, मेरो फरक छ भने निस्कनेले निस्कने आँट गर्ने, हटाउने, त्यो हुनपर्ने हो, होइन? किन एउटा राजनीति गर्ने व्यक्तिले सबै कुरा जानेको हुँदै हुँदैन, एउटा कुरा अलि राम्रो जान्ला, होइन? राजनीतिक क्रान्ति जानेको होला, होइन? उसले कृषि, इन्जिनियरिङ, मेडिकल साइन्स, शिक्षा यावत कुराहरू त आर्थिक जानेको त हुँदैन। त्यही भएरै जानेका मान्छेलाई ल्याएर त्यसबाट चाहिँ आफूले एउटा भिजन बनाउने हो। अब पर्यो।
विचार लिनु पर्यो, अर्थात् उसँग विचार बजायो भने तिमी मन्त्री कि म मन्त्री त भन्नु भएन नि।
अब त हजुर मन्त्री, तर यो आम रूपमा एउटा छोटकरीमा टिप्पणी गर्छु, विभिन्न विज्ञ सल्लाहकारहरूको पनि बाहिर औपचारिक अनौपचारिक मन्त्री अथवा कुनै नेतासँग गयो भने उसले भनेका कुनै फजुल फाल्तु कुराहरूलाई पनि हो हजुर हजुरले मर्जी भयो जस्तो भनेर त्यो नियुक्ति लिनुपर्ने विज्ञले चुनौती दिँदैन आफूलाई थाहा भएको कुरामा पनि, किनभने उसलाई नियुक्ति लिनु छ। त्यसले गर्दा विज्ञहरू छन् भने पनि यो मैले जनरलाइज गरेर भन्दैछु, अब केही चाहिँ होलान् होइन, तर आम रूपमा त्यो संस्कृति भएको कारणले ती पार्टी वरिपरिका र बाहिरका विज्ञहरूबाट जति सरकारले फाइदा लिन सक्थ्यो त्यो पनि नसकेको जस्तो लाग्छ मलाई।
मैले तपाईँलाई सोधेको अर्को प्रश्न चाहिँ थियो, सरकारले सरकारको काम सोध्ने र खोज्ने बेलै नभए
होइन, सोध्ने खोज्ने बेला त भयो, सरकारको काम सोध्ने खोज्ने बेला त सरकार बनेकै दिनदेखि हुन्छ, बनेकै दिनदेखि कस्ता खालका मन्त्री नियुक्त हुन्छन्, कुन प्रक्रियाबाट हुन्छ। त्यस कारण यो 100 दिन दिने भन्ने मलाई लाग्छ यो कुन संसदीय परम्परामा कसले भन्यो, यो भोलिपल्टैबाट खोजिनुपर्छ। जवाफदेहिता भनेको त्यही दिनबाट सुरु हुन्छ, होइन? एक दोस्रो, अहिले त 9-10 महिना भइसक्यो, होइन? यो प्रत्येक दिन सोधिने खोजिने प्रश्न हो र सरकारले अति राम्रो गरिरहेको छ भन्दा भन्दै पनि लोकतन्त्रमा सरकारले गरेको कुरा अझ भएन भनेर प्रश्न उठ्नै पर्छ। यहाँ त गर्छु भनेको समेत नहुँदा अथवा खासै केही पनि भएको छैन भन्दा प्रश्न त अहिले त यसै उठाउने बेला भइसक्यो। तर मेरो हिसाबमा कुनै पनि सरकार बनेकै दिनदेखि लोकतान्त्रिक प्रणालीमा प्रश्न चाहिँ उठाउन पाउनुपर्छ।
हुन्छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पावर भ्युजमा आज हामीले सरकारको कुरा गऱ्यौँ, राजनीतिक प्रणालीको कुरा गऱ्यौँ, राजनीतिक दलहरू बोल्छन् र गर्दैनन् किन, उनीहरू सर्वज्ञानी हुन्। आज हामीले यिनै विषयको सेरोफेरोमा राजनीतिक विश्लेषक विष्णु सापकोटा, त्यसै गरी मुमाराम खनाल राजनीतिक विश्लेषक हुनुहुन्छ, विवेकशील साझा पार्टीसँग पछिल्लो दिनमा आबद्ध हुनुहुन्छ, उहाँहरूसँग यही विषयको पावर भ्युज प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। म राजेन्द्र बानिया बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एभिन्युज खबर। नमस्कार।